कुन बेला कसलाई ठोकौँ, कुन बेला कसलाई के गरौँ, सुशासन दिनलाई होइन, आफ्नो अभिष्ट पुरा गर्नको लागि चाहिँ नि गरिएको डेफिनेटली देखिन्छ। किन
प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ।
जो मान्छेलाई चाहिँ नि पटक पटक पत्र लेखेर यो छानबिन गर है, तिम्रोमा यस्तो भइरहेछ भने गरेको छैन भने यो ऱ्याकेट तोड्नको लागि त हामीलाई फुल समिति, यो छानबिन समिति चाहियो क्या। यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम यसलाई सामान्यीकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ, प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन। म अरू देशमा गएर रोजगारी खोज्छु भन्दाखेरि पनि दाम चढाउनु पर्ने, सेटिङमा जानुपर्ने त यो गलत हो। र
अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ।
नि भिजिट भिसा प्रकरण, यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन। यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ। त्यस
64देखि नै सबै प्रधानमन्त्री, गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ। यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
यो जुन मानव तस्करीको ऱ्याकेट छैन, नेसनल होला इन्टरनेसनल होला, यसमा त चाहिन्छ भने तपाईँको इन्टरपोल पनि गुहार्न सक्नुपर्छ। अरू भ्रष्टाचारको चाहिँ टेबल गरे, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ टेबल गरेन। किन? यही नीतिगत निर्णयको परिभाषा गर्नुपर्छ भनेर हाम्रो नेताजीहरूको टाउको दुखेर उहाँले नगर्नु भएको हो, होइन।
ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी।
अख्तियारले पटक पटक पत्र पठाउँदाखेरि पनि आफ्नो नाक मुनि भ्रष्टाचार भइरहेछ भनेर अख्तियारले होइन, संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ त्यसमा धेरै ठुलो एउटा त डेरेलेक्सन अफ ड्युटी गर्नुपर्ने काम हो नि त उहाँको, होइन, मन्त्रीज्यूको, त्यो पनि उहाँले नगरेको एउटा, होइन। त्यसकारण गृहमन्त्रीज्यूको हामीले राजीनामा मागेका छौँ। दोस्रो, यो चाहिँ नि सानोतिनो यो सबैजनाले भन्छ नि भिजिट भिसा प्रकरण, यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन। यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो भनेर हामीले भनेको हो, होइन। दोस्रो, यो चाहिँ नि यो पार्टीगत भन्दा पनि यो देशको मुद्दा हो के। हाम्रो घर परिवारबाट, हाम्रो छरछिमेकबाट बाहिर नजाने कोही पनि मान्छे छैन। कोही कसैले के स्टुडेन्ट भिसामा जाला, कसैले तपाईँको श्रमिकको भिसामा जाला, कसैले तपाईँको भिजिट भिसामा जाला, होइन। कुनै कुनै देशमा भिजिट भिसामा गइसकेपछि वर्क भिसामा पनि कन्भर्ट गर्न मिल्ने रहेछ, जसरी दुबई। त्यसरी जाने नेपालीलाई यो नेपाल कोही एउटा नेपालीले म अरू देशमा गएर रोजगारी खोज्छु भन्दाखेरि पनि दाम चढाउनु पर्ने, सेटिङमा जानुपर्ने त यो गलत हो। र जुन देशमा चाहिँ नि त्यो गर्न पाइँदैन त्यसमा चाहिँ नि तेस्रो मुलुकमा लगेर त्यो ओमान अथवा अरू देशमा गएर पछि कुवेत अरू देशमा जाने त्यो चाहिँ नि तस्करी हो, होइन। त्यसमा हाम्रो स्पेसली यो डोमेस्टिक वर्करको रूपमा काम गर्न नपाए, काम गर्ने त्यसमा रोकिएपछि चाहिँ नि यो तस्करीको बाटोबाट गएछ। यसरी गएको भए चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै पनि लेबर प्रोटेक्सनको अधीनमा भएन। केही भयो भने कहाँ गुहार गर्ने पनि उहाँहरूसँग उपाय भएन। यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम यसलाई सामान्यीकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ, प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन। त अख्तियारले निजी क्षेत्रमा गएर त छानबिन गर्न सक्छ? सक्दैन। यो जालो तोड्नु पर्यो। यो जुन मानव तस्करीको ऱ्याकेट छैन, नेसनल होला इन्टरनेसनल होला, यसमा त चाहिन्छ भने तपाईँको इन्टरपोल पनि गुहार्न सक्नुपर्छ। अरू ठाउँमा पनि त छ नि, नेपालबाट मात्रै तस्कर, यो त विभिन्न ठाउँमा तस्करहरूले विभिन्न संस्था नै खडा गरेर गरिरहेछ नि। भनेपछि अख्तियारले त हेर्ने कर्मचारी होला, होइन, अथवा एउटा पोलिटिसियन होला, तर यसले ऱ्याकेट त निकाल्न सक्दैन। त्यो ऱ्याकेट गर्ने छानबिन गर्ने कसले त? गृह प्रशासनले हो।
तर गृह प्रशासन जो मान्छेलाई चाहिँ नि पटक पटक पत्र लेखेर यो छानबिन गर है तिम्रोमा यस्तो भइरहेछ भने गरेको छैन भने यो ऱ्याकेट तोड्नको लागि त हामीलाई फुल समिति, यो छानबिन समिति चाहियो क्या। मैले त्यसैले भन्दैछु यो एउटा कर्मचारी, यो एउटा गृहमन्त्रीको विषय होइन, यो ऱ्याकेट हामीले तोड्नुपर्छ, हाम्रा दाजुभाइ दिदीबहिनीलाई प्रोटेक्ट गर्नु पर्यो। त्यसकारण चाहिँ नि हामीलाई यो न्यायिक छानबिन समिति चाहियो। यो राजनीतिकर्मीहरूले नीतिगत निर्णयको परिभाषा गरी नै नदिने, त्यो नीतिगत निर्णयको परिभाषा गर्नु पर्यो भनेर यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक अड्केको हो समितिमा। यो तपाईँहरू सबैले बुझ्नुपर्छ। दुईटा विधेयक सँगै थियो, भ्रष्टाचार को संशोधन विधेयक र त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक, दुईटा विधेयक सँगसँगै खास जहिले जान्छ। भ्रष्टाचारको चाहिँ टेबल गरे, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ टेबल गरेन। किन? यही नीतिगत निर्णयको परिभाषा गर्नुपर्छ भनेर हाम्रो नेताजीहरूको टाउको दुखेर उहाँले नगर्नु भएको हो, होइन? तर यसमा त अख्तियारले लिएको कदम राम्रो छ नि, उहाँहरूले एक स्टेप लिएर ल नि त तिमीहरूले नगर्ने भने नीतिगत निर्णयको परिभाषा हामी आफै गर्छौँ भनेर गरेको हो, राम्रो हो, गर्नुहोस्। त्यो गएर अल्टिमेटली अब उहाँहरूले दर्ज गर्ने त अदालतमै हो, अदालतले यसको निर्क्योल गरिदिन्छ। अब पोलिटिसियनले गर्दै नगर्ने भनेपछि त कसै न कसैले त स्ट्यान्स लिनु पर्यो नि। सबैजनाको उसको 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 सबैको खल्तीमा राखेर गर्ने, अनि कुन बेला निकाल्ने कुन बेला निकाल्ने, जहिले यो ल्याङ ल्याङ गर्ने तरिका के छानबिन गरेर त्यति धेरै पावर छ। नियमित प्रक्रियामा जानुको साटो यो चेरी पिकिङ के, कुन बेला कसलाई ठोकौँ कुन बेला कसलाई के गरौँ, सुशासन दिनेलाई होइन, आफ्नो अभिष्ट पुरा गर्नको लागि चाहिँ नि गरिएको डेफिनेटली देखिन्छ। किनभने अहिले मात्र हो त, धेरै अगाडिदेखि नै हो नि त यो भएको। त्यो एउटा चाहिँ नि यो सुशासन कायम गर्नको लागि चाहिँ चेरी पिक गर्नु हुँदैन, होइन, सेलेक्टिभ बार्गेनिङ गर्नु हुँदैन। तर यसमा मैले सबैजनालाई अनुरोध चाहिँ के गरेँ भन्दा तपाईँहरूको जनप्रतिनिधि र पोलिटिसियनहरूले नगरेको काम, नीतिगत निर्णयको परिभाषा नगरेको काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक लेभलको परिभाषित गरिदिएछ। अब अदालतमा गएर के हुन्छ, यो लिटमस टेस्ट हुन्छ।
पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो, भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो। सत्ता पक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन। अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। अब मैले अघि पनि यहाँ केही पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ मैले, होइन। अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाइ पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाब देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
अध्यक्ष।